नमस्ते, आँखीझ्यालमा हार्दिक स्वागत। आजको ठिक 15 दिनपछि चीनको राजधानी बेइजिङमा विश्वलाई महिलाका दृष्टिले हेरौँ भन्ने नाराका साथ महिलाहरूका बारेमा चौथो विश्व सम्मेलन सुरु हुँदैछ। त्यहाँ विश्वभरबाट महिलाहरूका क्षेत्रमा काम गर्ने मानिसहरू, खास गरी महिलाहरू भेला हुनेछन्। त्यहाँ कार्यपत्रहरू प्रस्तुत गरिनेछन्, छलफल हुनेछन्, निष्कर्ष निकालिनेछन् र घोषणापत्रहरू जारी हुनेछन्। तर के त्यसपछि विश्वलाई हेर्ने वा महिलालाई हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन आउला? र आयो भने त्यो परिवर्तनको व्याप्ति र विस्तार कहाँसम्म होला? आजको अङ्कमा हामी सर्वप्रथम संसारका धेरै गरिब र अशिक्षित महिलाहरूले प्राचीन कालदेखि भोगिरहेको तर हामी कहाँ सार्वजनिक छलफलमा नआएको एउटा समस्याका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ अस्तित्व सङ्कटमा परेको पक्षी सारसका बारेमा एउटा रिपोर्ट। बोक्सी भन्ने बित्तिकै हाम्रा मनमा एउटी बुढी र नराम्री आइमाईको तस्बिर आउँछ। त्यसका आँखाभित्र गढेका भए पनि चम्किला हुन्छन्। त्यसले औँसीका रातमा इष्टदेव साधना गर्छे। कहिलेकाहीँ कालो बिरालोको रूप लिएर गाउँ गाउँ चहार्छे। त्यसलाई रिस उठाउनु हुँदैन, रगत छदाएर मार्न सक्छे। जण्ड झाँक्रीले मात्र बोक्सीलाई तह लगाउन सक्छन्। बोक्सीको अवधारणा संसारका सबैजसो सभ्यतामा कुनै न कुनै रूपमा पाइन्छ। बोक्सीका कथाहरू रोचक रोमाञ्चक हुन्छन्। हामीमध्ये पनि कोही बोक्सीको अस्तित्वमाथि विश्वास गर्दा हौँ। कसैले आफू स्वयं वा आफ्ना स्वजनहरू बोक्सीको शिकार भएका अनुभव गरेका हौँला। आज हामी बोक्सी भएको आरोपमा अमानवीय दण्डको शिकार भएकी महिलाका दृष्टिबाट यो समस्यालाई हेर्ने कोसिस गरौँ। बोक्सी भएको र मान्छे मारेको आरोपमा पम्फा देवी सिंहलाई छरछिमेकीहरूले कुटपिट गरी कपाल काटिदिए, मलमूत्र सरीको फोहोर पानी समेत खुवाइदिए। यसबाट शारीरिक रूपमा त उनलाई उस्तो विधि केही भएन, तर के यो अपमानको आँसु उनका आँखाबाट कुनै दिन सुक्ला? गएको जेठ 23 गतेका दिन जलेश्वर बजारका सत्यनारायण पासवानकी 14 वर्षीया पत्नी उर्मिला देवीको टाउको दुख्ने व्यथाबाट मृत्यु भयो। मृतकको परिवार र छरछिमेकीहरूका दृष्टिमा पम्फा देवीले आफ्नो बोक्सेरो विद्याबाट उर्मिलालाई मारेकी थिइन्।
बेमारी न होलै। दमा रवि के अलै, अथी रवि के अलै, कहलकै 3 दिन अथी कऽ देबौ तऽ 3 दिनमे अथी कऽ देलकै। खाली माथा दुखल है, दबाइ सुइया उइया लेलकै आ फेर 2 दिन अथी कऽ के चलि गेलै।
बोक्सी 3 दिनमे हमरा झगड़ा भेल। 3 दिनमे बोलके हमरा कहलकै तोरा पुतोहुके हम मारि देबौ। मंगल सोमके हमरा पुतोहुके माथा दुखायल, मंगलके रहल, बुधके हमरा मारि देलक। कहलक तोरा पुतोहुके हम धुआँ देखबौ, हमरा बोक्सी मारि देलक।
उनीहरूसित अरू पनि कुरा छन् जसलाई उनीहरू यसको प्रमाणका रूपमा लिन्छन्।
यस्तो मुर्दा कहीँ पनि थिएन हजुर। जब त्यो मान्छे मरिन्छ अनि त्यो त टाइट भइहाल्छ नि। अब यो अहिले मऱ्यो भर्खर 8 बजे राति मऱ्यो, अब बिहान फेरि 12, 1, 2 बजेसम्म त्यसैको त्यसै लरमको लरमै थियो, मुखबाट रगत आउँथ्यो, यहीहरू थियो।
प्रमाण साबुत यो भनेछ यति भित्र दिनमा मरेको छ, मरोस्, मरिहाल्यो, 3 दिनभित्रमा मरिहालेछ, साबुत यतिकै हो। मैले भने हजुरले यति दिनमा मरिहाल्छ, मरिहाल्यो, कुरो सिधि, हाम्रो प्रमाण यतिकै हो।
उर्मिलाको मृत्यु भएका बेला पम्फा देवी जलेश्वरमा थिइनन्। बोक्सीले मारेको व्यक्तिलाई फेरि त्यही बोक्सीले छुँदा बिउतिन्छ भन्ने जनविश्वास भएकाले उनैका छोरा सुरेन्द्र प्रसाद सिंहलाई आमालाई लिन मनराकट्टी पठाइयो।
गाम पर से कहलक कि जीप से ले गेल, जीप ले गेल, तू चल माय से हमरा घरमे लाश धरैए, ईंटा घर पर चलबैए, घर फोड़ैए, घर तोड़ैए, काटे मारे जाइए, से हमरा तू चल, तोरा बक्सीमे कऽ देले हौ से चल तू ओकरा कहै छी हँसोत देत हमरा, लाब ओझा गुनी लायल छी। हम कहलियै बौआ से चल, हमरा देहमे होतै कला कोनो तऽ हमरा ओझा गुनी निकाल देतै, 100 गुनी एतै ओहिमे हम खड़ा होबै, चल।
आमालाई म लिन आएको भन्दाखेरि आमाले भन्यो कि बाबु म केही पनि जान्दैन, मलाई त समाजमा गएर कुनै राम्रो हजार धामी ल्याओस् र मलाई कुनै पनि दोष देखाइदियो भने म यहीँ समाजको अगाडि डुबेर मरिदिन्छु, म केही पनि जान्दैन, म जान तयार छु भनेर आमालाई चाहिँ म लिएर यहाँ आएँ।
त्यो बौसी भन्ने आइमाई हो, त्यसलाई चाहिँ लिएर आए। आएर गाउँ समाजले अथवा त्यो वडा नम्बर 4 का मान्छेहरूले ल छुवाउनु पर्यो यसलाई भने त्यो लासलाई छुवाउने कोसिस गरे कि छुवाएपछि त्यो मान्छे फेरि बिउजन्छ भन्ने उनीहरूको धारणा।
छुवाएपछि अब मरेको मान्छे त बाँच्ने कुरो भएन, अब त्यो केही पनि चलमलाएन।
तर कोही भन्छन् पम्फादेवीले मृतकलाई छुँदै छोइनन्।
बोक्सीलाई लाग्यो नि उहाँबाट, अन्त उहाँबाट लाग्यो त यहाँ भन्थ्यो छुनको लागि त छुएन उसले।
लासलाई छुनु भएन उहाँ। म त उहाँले भन्नुभयो, मान्छेहरूले भन्यो यो फुल यो ल्याऊ यसो छुइदियो भने ठिक्क हुन्छ भनेर भन्यो। तर उहाँले भन्नु त्यतिखेर के कुरा गर्नुभयो कि होइन, मैले यसो छुइदिँदैमा जिउनु हुने त के छ, म छुइदिन्छु ल हुन्छ, तर फुल लिन उहाँ भन्नु एउटा धामी थियो भन्ने, त्यो इन्डियाको सायद धामी थियो, त्यसले लिन यसो दिँदाखेरि उहाँले त्यो टिप्न लिनु भएन। फेरि कुरा कुरा अर्को अर्को कुरा भइगयो, उहाँ पनि त्यो कुरा बिर्सिदिनु भयो र उहाँ धामी पनि आफ्नो धुनमा लागिगयो।
जितना कर सको ई गलती के हमरा अथी करू।
लासलाई छुवाउनकै लागि त्यति टाढाबाट ल्याइएकी पम्फादेवीले लास छुन त्यत्तिकै भयो भन्नु पत्यार लाग्दो कुरा होइन। जे भए पनि उर्मिला बिउतिनन्, तर पम्फादेवी आरोपबाट मुक्त पनि भइनन्।
हम डाइन रहिती आ हमरा विश्वास रहितै तऽ एते लोक कहलकै जे हमरा तू जिया दह तऽ हम ओकरा जिया दिती। एतेक ई सारी समाजमे एते नखरा कला होइतै। आँय, हम तऽ ओही ला ने अयली जे हम डाइन होबै तऽ हमरा गुनी ओझा निकाल देतै, एही लागी ने हम अयली वहाँसँ मनरासँ घिचाके।
अनि पम्फादेवीलाई के गरियो?
बोक्सीलाई कुछ न करना हम हजुर, कथू न हम करै छी। हम अपने शौक से मरली, अपने अथी से मरली, हम बोक्सीके हम की करबै?
गाउँका केटाकेटीले त्यहाँ के देखे?
यहाँबाट यहाँ दुई ठाउँमा मारियो। यसो गुँ पियाइदियो, त्यो डनिया छ नि त्यसलाई यति गुँ घोलेर जगमा प्याइदियो।
अनि
त्यो डनियालाई कुटे पनि त्यसलाई गुँ पनि पियायो। कपाल पुरै काटिदियो, अरू थियो पछाडिको थियो।
पम्फादेवी र उनको परिवारका सदस्यहरूले के भोगे?
पुलिस हमरा घरमे बन्द कऽ देलन, कहलन अहाँ केबाड़ी लगाके सुति रहू, कोइ भय भीड़के बात नहि हइ। हम सुति रहली। सब दू साथ मिलके ताला तोड़के आ घरमे तड़ा तड़ मारेके मारेके भितरीके बिलिया छिटकाके उठाके हमरा ले आयल। लाके हजूर हमरा अङ्गनामे सुताके हमरा कानमे के सोना छीन के, नाकमे के सोना छीन के, सब बाल हजूर हमर काट के मग के मग एते गन्दा कहीं हमरा पियलक आ ऊपर से देह पर ढारे दू दू बेर तीन तीन बेर पटक पटक के पियाबे। तब निकल के नदी पोखरिमे कहली हम जाइ छी नहाय। जब नहाय गेली तऽ एते बड़की ईंटा लेके खेहार ले गेल तऽ एक आदमी हमरा बचा देलक। सब दोस्ता दुजनिया फेर हमरा दौड़ल ओहि जे जब पकड़लक हमरा साड़ी एकदम नंगा करैके लेल, इतना साड़ी नहि देहमे नंगा करैके लेल। हम कहली हो हे भगवान, जलेसर गाँवमे हमरा लेल कोइ नहि है, एते बड़के अन्याय बीतै छी हमरा लेखे।
कोहीले चाहिँ जुत्ता चाहिँ मुखमा कोच्न गइरहेछ, कोहीले चाहिँ मुरी हुन्छ एउटा काठको, त्यसले हान्न प्रहार भइरहेछ। त्यस्तो गर्न लाग्यो। पछि गएर त कोहीले भनिदियो कि तपाईँको श्रीमती बेहोस भइसक्यो भनेर म छिट्टो त्यहाँ दौडेर त्यहाँ जाँदाखेरि त मेरो श्रीमती बेहोस भइसक्यो। अब डेलिभरी केस छ, असारमा डेलिभरी केस हुन्छ भनेर म त एकदम होपलेस कस्तो भइगयो भनेपछि अब चाहिँ म मेरो परिवार नै रहेन भनेदेखि म अब के लिएर बाँचौँ भनेर चाहिँ म श्रीमतीलाई समाउन जाँदाखेरि सालेले यसले न्यु पार्न लाग्यो भने पछाडिबाट चाहिँ कसले हिर्कायो मलाई, केले हानेको म थाहा पाउँदैन, तर यसमा हान्ने बित्तिकै म पनि चाहिँ ढलिगएँ।
मेरो बज्यैलाई बोक्सिनु भनेर अनि रातिमा हाम्रो घरमाथि त्यहाँ छानामाथि त्यहाँ ढुङ्गाले हान्यो, मेरो माइजूलाई चोट लाग्यो, त्यतिखेर मेरो मम्मीलाई दाँती लाग्यो। अनि त मेरो बुवाले पनि मम्मीलाई कहाँ मम्मीलाई उठाउन गएको त मम्मीलाई बुवालाई पनि त्यहाँ दाँती लाग्यो।
त्यसपछि हामीलाई खबर आयो कि त्यहाँ त्यस किसिमको अशान्ति भइरहेछ भन्ने खबर आएपछि हामी तत्कालै गयौँ। अनि त्योभन्दा अरू घटनाहरू अब त्यहाँ त आवेशमा आएर त्यो आइमाईलाई कुट्न पनि सक्थ्यो, अझ धेरै घटना पनि हुन सक्थ्यो। त्यो उसको छोरा थियो, छोरालाई पनि केही गर्न सक्थ्यो, तर जति भयो त्योभन्दा ठुलो घटना चाहिँ हुन दिन चाहिँ हामीले रोक्यौँ।
गएको जेठको अन्त्य र असारको सुरुतिर आँखीझालको टोली महोत्तरी जिल्लाका गाउँहरूमा बोक्सी खोज्दै थियो। तर सुरुमा हामीलाई पम्फादेवी सिंहसित सम्बन्धित घटनाका बारेमा केही जानकारी थिएन। जेठ 24 गतेको कान्तिपुर दैनिकमा महोत्तरी सोनमाकी बुधनी खातुनलाई बोक्सी भएको आरोपमा स्थानीय व्यक्तिहरूले कुटपिट गरी मलमूत्र समेत खुवाएको समाचार पढेपछि हामी त्यसैसित सम्बन्धित एउटा रिपोर्ट तयार गर्ने उद्देश्यले गौशालातर्फ लागेका थियौँ। तर मुसलधार वर्षाका कारण मधेसका खोला नाला बढेकाले हामी गौशालाबाट सोनमातर्फ जान सकेनौँ।
थपमा हामीलाई गौशालाको प्रहरी चौकीबाट के जानकारी दिइयो भने स्थानीय व्यक्तिहरूसितको रिस इबीका कारण बुधनी खातुन आफ्नो शरीरमा आफै मलमूत्र दलेर उजुर गर्न आएकी थिइन् र पछि उनीहरूबीच मिलापत्र पनि भइसक्यो। त्यसैले हामीले गौशालामा बुधनी खातुनको उपचारमा संलग्न नर्स वन्दना यादवसँग छोटो कुराकानी मात्र गर्यौं।
बोक्सी हो भनेर उसको गाउँका मान्छेहरूले बोक्सी हो भनेर उसलाई मलमूत्रहरू पनि खुवायो है, अनि यसलाई मार्नै पर्छ उ गर्छ भनेर गरेको हो। अनि यहाँ ल्याउँदाखेरि वास्तवमा उसलाई चोटपटक लागेको थियो र उसको जिउभरि स्टुल पनि लागेको थियो। अनि ल्याउँदाखेरि हामीले जुन गर्नुपर्ने उपचार हाम्रो हेल्थ सेन्टरमा गरियो। अब यी कसरी होइन त्यस्तो अब स्टुल जस्तो चिज आफैले कसरी दल्न सक्छ होला, मलाई चाहिँ यो विश्वास चाहिँ लाग्दैन।
बुधनी खातुनलाई भेट्न नसकेर निराश भएका हामीलाई गौशालाका प्रहरी निरीक्षक बालकृष्ण थापाले यस्तै घटना जलेश्वर बजारमा पनि घटेको जानकारी दिनुभयो। यो जानकारीले गर्दा हामीले महोत्तरीबाट रित्तो हात फर्किन त परेन, तर एक हप्ताको अवधिमा करिब 30 किलोमिटरको दूरीमा उस्तै अमानवीय घटना दोहोरिएको थाहा पाउँदा हामीलाई अझ दुखद अनुभूति भयो। भारत र अफ्रिकाका केही समुदायहरूमा महिलाहरूलाई बोक्सीको आरोपमा कठोर र अमानवीय यातना दिइने गरेको र यातनाकै क्रममा कसै कसैको मृत्यु हुने गरेको कुरा हामीले सुने पढेका थियौँ। तर हाम्रो देश पनि यस्ता अमानवीय आचरणहरूबाट मुक्त रहेनछ।
सर्लाही जिल्लामा देखेँ जसलाई चाहिँ नि बोक्सी लाग्यो, यो बोक्सी हो र यसले गर्दा चाहिँ एउटा नयाँ बच्चा पाएको भैँसीले दुध दिएन भनेर उसलाई चाहिँ बोक्सी हो कि होइन भनेर जाँच्नलाई माड चाहिने तातो माडो सोझीमा फ्याँकियो। कि तिनीहरूको धारणा के रहेछ भनेदेखि त्यो माडले फ्याँक्दा हुँदै, तातो माडले आगोले फ्याँक्दा हुँदै यदि पोलेन भनेदेखि त्यो बोक्सी हुन्छ।
राजविराजमा एकजना डाक्टर साहबले आफ्नो बच्चा बिरामी भएपछि अनि धामी झाँक्री लगाएर हो बा कसको सल्लाहले हो, उहाँले नै हेरिरहेको अर्को एउटा वार्डमा भर्ना गरेको बिरामीको बच्चाको आमा जुन कुरुवा बसेको आमालाई बोक्सी भनेर चाहिँ ठहर्याएर त्यो महिलालाई जबरजस्ती आफ्नो क्वार्टरमा लिएर आएर त्यो आफ्नो बिरामी बच्चाको चाहिँ दिशा उसलाई खुवाइदिएको घटना चाहिँ पत्रिकामा पनि आएको थियो।
बोक्सी संसारका सबैजसो सभ्यताहरूमा अस्तित्व भएको अत्यन्त प्राचीन अवधारणा हो, जसले खास गरी महिलाहरूलाई बढी सताएको छ। बोक्सीको आरोप लाग्नेहरू सबैजसो महिला नै हुन्छन्।
यसमा चाहिँ एउटा अचम्म के छ भने अब धेरै बोक्सी भन्ने आइमाई चाहिँ सबै स्वास्नी मान्छे, झाँक्रे भन्ने चाहिँ सबै लोग्ने मान्छे। तपाईँले यसो विचार गर्नुहोस्, भिलेनको रोल चाहिँ यताउति गरेर आइमाईलाई नै दिएको जस्तो लागे देखिन्छ। अब बोक्सो भन्ने पनि हुन्छन् होला, तर त्यो चाहिँ धेरै कम मात्रामा सुनिन्छ। तर बोक्सी या फलानुको बुहारी बोक्सी रे फलानुको दिदी बोक्सी त्यस्तो भन्ने चाहिँ गाउँघरमा धेरै सुनिन्छ। र यसले चाहिँ वुमेनहरूलाई एउटा कस्तो किसिमको त्यो के भन्ने एउटा अनौठो स्टेटस पनि नभनौँ, एउटा अनौठो ठाउँमा पुऱ्याएको छ।
प्रायः जसो आफ्नै छिमेकी अथवा आफ्नो नातेदारहरूमध्ये जोसँग राम्रो सम्बन्ध छैन, प्रायः जसो महिलाहरूलाई, वृद्ध महिलाहरू, त्यसमा पनि विधवा महिलाहरूलाई चाहिँ बढी बोक्सी भनेर चाहिँ दोषारोपण गर्ने र उनीहरूलाई दोष लगाउने प्रथा छ है।
आइमाई र लोग्ने मान्छेमा के फरक थियो भनेदेखि आइमाई मान्छेले चाहिँ लगाएपछि, जादु लगाएपछि अनि त्यो छोराउन सक्दैन। त्यो चाहिँ यो लोग्ने मान्छेले लगाएपछि छोराउनु पनि सक्छ र चाहिँ लगाउनु पनि सक्छ।
मनोरोग विशेषज्ञहरूका रायमा बोक्सीको अस्तित्व हाम्रो कमजोरीमा अडेको हुन्छ।
समग्रमा र छोटकरीमा भन्दाखेरि मानिसमा भएको अज्ञानता, अन्धविश्वास र त्यसमाथि अलिकति असुरक्षा र आफू चाहिँ निरीह भएको जुन चाहिँ भित्री गहिरो चाहिँ अनुभूति हो, त्यसैको चाहिँ एउटा रूप भनौँ, त्यसैको परिणामस्वरूप यो चाहिँ बोक्सीप्रतिको चाहिँ आस्था विश्वास अडेको छ जस्तो मलाई लाग्छ।
बोक्सीको आरोपमा अमानवीय यातना भोगेकी पम्फादेवी बोक्सीको अस्तित्वका बारेमा के सोध्छिन् त?
हमरा विश्वास न हवे सरकार, होइ छै सुनै छियै होइ छै तऽ होइ छै तऽ जे होत सएह ने जानत। आँय हमरा सबके तऽ हँ होइ छै, होइ छै तऽ हमरा सबके तऽ डाइन जोगिन कभी नहि लागल हवे। प्रभुके कृपा मारेवला जियाबेवला। आँय जब ओ प्रभु देखेवला होतै तऽ डाइन जोगिन आदमी की करतै केकरा, हुनका हाथमे सब बात है। एहिके विश्वास कोइ नहि करै छै, की करतै? जब प्रभु देखेवला होतै तऽ आदमी बोक्सी से मरेवला होतै, कोइ दुनियामे रहतै? कोइ नहि रहतै, सबके मार देतै, सबके खा जेतै।
बोक्सीको अर्को पक्ष हो धामी झाँक्री।
बोक्सी र मानिसलाई हानि गर्ने अन्य बाह्य शक्तिहरूप्रति हामीभित्र रहेको विश्वासका कारण हामी कहाँ धामी झाँक्रीको आवश्यकता र उपयोगिता दुवै प्रबल छ।
र जस्तो हाम्रो एउटा कल्चर छ, अहिले पनि स्मल रुरल कल्चरै हो हाम्रो चाहिँ, धेरै इन्डस्ट्रियलाइज कल्चर पनि होइन। मान्छेलाई अझ टाइम छ रिल्याक्स गर्नु, थिङ्क गर्नु, मेकानिकल लाइफ छैन भन्दाखेरि यस्तो किसिमको विश्वासहरूले चाहिँ हाम्रो समाजमा चाहिँ अझ धेरै रोल खेलिरहेको हुन्छ। र यसबाट चाहिँ अब हाम्रै गाउँघरमा के गाउँघरमा सहर बजारमा पनि धेरै नै असर परेको देखिन्छ।
कतिपय चाहिँ यो धामी झाँक्री गर्ने मान्छेहरूले चाहिँ हामीले फुकेपछि अथवा बोक्सी झार दिएपछि तिमीलाई औषधिले छुन्छ, औषधि रोग निको हुन्छ, अब डाक्टर कहाँ जाऊ भनेर हामीलाई कतिपय यिनीहरूले सहयोग पनि गरेका छन्। अर्को अर्थमा भन्ने हो भने डाक्टरको औषधि गर्ने कि नगर्ने, डाक्टर कहाँ जाने कि नजाने, अस्पताल जाने कि नजाने भन्ने कुरा पनि कहिलेकाहीँ धामी झाँक्री अथवा बोक्सी फुक्ने मान्छेहरूको निर्देशनमा भर पर्छ। त्यसकारण यिनीहरूको चाहिँ प्रभाव चाहिँ समाजमा खास गरेर उपचार क्षेत्रमा चाहिँ व्यापक छ।
बोक्सी र झाँक्री दुवै मानिसको विश्वासमा मात्र अस्तित्व भएका कुरा हुन्। तर यी कुराहरूप्रतिको विश्वास त्यति बेला अत्यन्त दुखद हुन्छ जति बेला यस्ता विश्वासका कारण कसैलाई शारीरिक वा मानसिक रूपले चोट पुर्याइन्छ वा मान्छेको व्यवहार र सम्बन्ध बिग्रिन्छ।
सानोमै बिहा छिनिसकेको पनि एउटा केटाले त्यो केटीलाई अब लग तिम्रो बिहा गर्ने बेला भयो भन्दा यो थारू कम्युनिटीमा लिएर आएन, किन भन्दाखेरि त्यो सासू हुने चाहिँ बोक्सी भनेर कन्भिन्स्ड, त्यो सासू बोक्सी भएपछि त्यो छोरी पनि बोक्सी नै हुन्छ अरे, त्यसलाई ल्यायो भने मलाई खाली मेरो दाइ भाइ खाला भनेर उसले बिहासम्म उ गर्यो, त्यो सम्बन्धै विच्छेद गर्यो।
एउटा महिलालाई चाहिँ बोक्सी लागेको भनेर धामीले चाहिँ उसलाई बोक्सी लागेको बोक्सी झार्न भनेर उसलाई बोक्सीकै रूपमा होइन कि बोक्सी लागेको बिरामी उसलाई चाहिँ बोक्सी हटाउन भनेर चाहिँ उसलाई जोडसँग हिर्काउँदाखेरि उसको कानको जाली फाटेको छ। अनि एउटा महिलालाई चाहिँ उसले अर्को महिलालाई अर्को महिलाको बच्चालाई चाहिँ उसले बोक्सी लाएर के अरे बिमार बनाइदियो भनेर तातो पनियो फलाम पोलेर पिठ्युमा डाम्दाखेरि त्यो डामेको घाउ पाकेर पछि एकदम पुरा त्यस्तो किसिमको गम्भीर अवस्थामा ल्याएको मैले देखाएको छु। अब त्यस्तै किसिमले चाहिँ के अरे बोक्सी झार्दाखेरि बोक्सी झार्छु भनेर चाहिँ बिरामीलाई हातपात गर्दाखेरि बिरामी अङ्गभङ्ग भएका घटनाहरू छन् है। पहिला पहिला अब चाहिँ हामीले थाहा नपाएर कति हुन्थ्यो होला, अहिले पनि गुपचुपमा कतिपय महिलाहरू सफर गर्छन् होला, यसबाट पीडित छन् होला। कतिपयलाई चाहिँ अब समाजमै बस्न नसकिने अवस्था भयो सिर्जना भइरहेको होला। कति उनीहरू मानसिक रूपले कुण्ठित हुन्छन्। एउटा निर्दोष साधारण अशिक्षित एउटा गँवार गाउँले महिलालाई त बोक्सी होस्, तैँले मेरो बच्चालाई बिरामी पारिदिस्, तँलाई म यसो गर्छु उसो गर्छु धम्काउने, बाटोघाटोमा जहाँ पनि उसलाई चाहिँ आरोपित गर्ने, उसलाई गाली गर्ने, गाली गलौज गर्ने। अब यो तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ कति हदसम्मको यो अमानवीय व्यवहार हुनसक्छ। त्यसैले बिल्कुलै यो चाहिँ निन्दनीय छ र यो चाहिँ दण्डनीय पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
एकातिर समाज भनौँ न बाह्र यानि अनपढ गवारहरू 14 खुसी छ भने बुद्धिजीवी सर्कलमा यसको व्यापक यानि कि दुःख र आक्रोश पनि छ। यस्तो यो त मानव अधिकार हनन कुरा अब रियली हो पनि, मानवसित यसो दानवीय व्यवहार नहुनुपर्ने।
घटना घटेको थाहा पाउनु बित्तिकै मलाई के लाग्यो भनेदेखि बुधनी खातुन एउटा बुधनी खातुन होइन, ऊ एउटा दुई खुट्टा दुई हात एउटा टाउको भएको एउटा मान्छे हो, जो मान्छे संसारमा चाहिँ झन्डै 5 अरब छ र त्यो चाहिने सम्पूर्ण त्यो 5 अरबलाई खुवाइएको मैले चाहिँ नि महसुस गरेँ र त्यो एउटा मानवताकै अपमान गरेको मैले ठानेँ। त्यही कुराले चाहिँ मलाई ठुलो चोट लाग्यो मनमा।
अहिले बेजिङमा हुन गइरहे जस्तै अझ ठूलो र भव्य राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूको उपस्थिति रहेको वातावरणसँग सम्बन्धित विश्व सम्मेलन 3 वर्ष अघि ब्राजिलको रियो the जेनेरोमा सम्पन्न भएको थियो। त्यस विश्व सम्मेलनको प्रमुख लक्ष्य थियो विश्वको जैविक विविधताको संरक्षणमा जोड दिने। तर यता हाम्रो आकाशमा सारस जस्ता दुर्लभ पक्षीहरूको उडान दिन प्रतिदिन कम हुँदै गइरहेको छ। प्रस्तुत छ मोहन मैनाली र ध्रुव बस्नेतको रिपोर्ट।
पश्चिम नेपालको साई बर्दिया राष्ट्रिय निकुञ्जको लामकोइली सारसको पनि वासस्थान हो।
आँखी झ्याल निर्माण टोली अहिले सारसको खोजीमा छ। निकुञ्जका गेम स्काउट टङ्कबहादुर चौधरीले सारस भेटाइदिन हामीलाई सहयोग गरिरहेका छन्। उनी 2049 सालदेखि वर्षायाममा सारसको सुरक्षा गरिरहेका छन्। आफू समान अग्लो काँसघारीमा पानी परिरहेका समयमा करिब 4 घण्टा घुम्दा पनि हामीले त्यहाँ भएको एउटा सारस पनि भेट्टाउन सकेनौँ।
यो सारस भन्ने चरा यो दुर्लभ पक्षी हो। यो निकुञ्ज लागू हुँदाखेरिबाट यो चरा सधैँ नै लामकोइली फाँटामा आउने गर्थ्यो। त्यसपछि मैले यहाँ यसको रेखदेख गर्न लागेको 2039 साल असार महिनाबाट सुरु गरेको। यो वर्षेनी असार महिनामा आउँछ र असार महिनामा आएर भदौ असोज कार्तिकतिर यो बच्चा लिएर जान्छ। यदि बचाउन सक्यो भने, यदि बचाउन सकेन भने अन्डा बिग्रिन्छ, कहिले कहिले के बिग्रिन्छ। त्यसैले गर्दाखेरि यसले धेरैजसो बच्चा निकाल्न सकेन। तर यो 50 सालमा बच्चा निकाल्यो, एउटा मात्र निकाल्यो, एउटा चाहिँ अन्डा बिग्रियो। यो जहाँ गए पनि जोडी नै हिँड्छ, एक्लो हिँड्दैन। तर अहिले अन्डामा एउटै निक्लिएको हुँदाखेरि एउटै नै अहिले आइरहेको छ, यो भालेपोठी आएको छैन। अनि यहाँ थारू भाषामा यसलाई सर्सा पनि भन्छ। अनि यहाँ यसको धेरै अन्डा दबाई लाग्छ भन्छन्। त्यसपछि त्यसको हड्डीको एउटा बाँसुली पनि बन्छ अरे। त्यसै कारणले यो चोरी सिकारी भइरहन्छ। तर यो एकदम लोप भइरहेको चरा हो। यो चरा अन्त देखिँदैन। यो लामकोइलीमा भन्ने मात्रै देखिने चरा हो। अहिले साल अब पोहोर साल 51 सालदेखि एउटै आइरहेछ। यसको खास रहने अब यो समयअनुसारको लामकोइलीमा आउँछ, त्यसपछि आउँदैन यहाँ। त्यसपछि यो चाहिँ उहीँ जान्छ, पूर्वतिर जान्छ।
आँखी झ्यालका दर्शकहरूलाई सम्झना होला, हामीले 2051 साल फागुन 9 गतेको अङ्कमा सारस सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। तर त्यसबेला देखाएको सारसको जोडी जङ्गली नभएर भैरहवा स्थित प्रहरी ब्यारेकमा पालिएको सारस थियो। रिपोर्ट देखाएको 6 महिनापछि साउनको पहिलो हप्तामा आँखी झ्याल टोली भैरहवा पुग्दा थाहा भयो त्यस जोडीको एउटा सारस मरिसकेछ। हुन त सारसको त्यो जोडी पनि कृत्रिम थियो। यसअघि त्यही ब्यारेकमा पालेको एक जोडी र लुम्बिनी विकास कोषका पालेले पालेको एक जोडी सारसका एक एकवटा सारस मरेपछि यिनीहरूलाई नयाँ जोडी बाँधिएको थियो। यी दुईवटा उदाहरणबाट सारसको सङ्ख्या तीव्र गतिमा घटिरहेको कुरा प्रष्ट हुन्छ। यस कुरालाई सारसको गणनाले पनि पुष्टि गरेको छ।
यसको सङ्ख्या इस्टिमेटेड पपुलेसन हामीले स्टडी गरे अनुसार रूपन्देहीमा मात्रै लगभग 250 होला, तर त्यो चाहिँ एस्टिमेटेड पपुलेसन हो। रियल पपुलेसन चाहिँ सायद 100 र चान्चुन हुन्छ र नेपाल एज अ होलमा चाहिँ सायद 500 होला at the most, 500 plus 50 at the most. तर इन रियालिटी साँच्चीकै भन्यो भने खास त्यहाँ नेपालमा सायद 200 चान्चुन मात्र हुनसक्छ।
The interesting thing about Sarus cranes is that they Only require a small wetland area for nesting. They are quite happy to feed out in the croplands, and they're very tolerant of people if there's no hunting or direct persecution, so that if small areas of wetland can be preserved and the people can be taught not to hurt the cranes, I could see the cranes living with the people. On the other hand, if the present situation continues where wetlands are increasingly diminished and destroyed, where certain people will shoot wildlife, including cranes, then maybe there will be no cranes in the future, no Sarus cranes in Nepal.
हामीले 89देखि राजेन्द्र सुवाल र मैले अलिक सर्वे गरेका थियौँ क्रेनको। त्यो गर्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज अथवा कुनै पनि संरक्षित क्षेत्रभित्र चाहिँ त्यसको जनसङ्ख्या चाहिँ थोरै छ। अब जस्तो अलिकति पाइएको थियो हामीले उमा एउटा दुईवटा रेकर्ड भएको बर्दिया राष्ट्रिय निकुञ्जमा, र त्यो बाहेक छैन। र यो चाहिँ सबै चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर जहाँ कि अब मानिसहरूको बसोबास भएको अथवा कृषि क्षेत्रहरूमा त्यस्तो भूमिमा पाइन्छ। र यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने अथवा यसको सर्भाइभलको लागि के गर्ने भन्ने उपाय चाहिँ वास्तवमा अलिकति गाह्रै छ। र अहिले जति पनि हाम्रो राष्ट्रिय निकुञ्ज विभागले चाहिँ यो उनीहरू हाम्रो ज्युरिसडिक्सन चाहिँ संरक्षित क्षेत्रभित्र मात्रै पर्यो। र अब अलिकति यो के अरे भनौँ न वन विभाग र अरू अरू निकायहरूसँग पनि अलिकति कोअर्डिनेट गरेर काम गर्नुपर्ने जस्तो देखिन्छ लाग्छ मलाई।
बर्दिया र भैरवापछि हामी सारसको खोजीमा कपिलवस्तुतिर लाग्यौँ। लुम्बिनी विकास कोष र त्यस वरपरको खेतमा सारस अझै पनि प्रशस्त मात्रामा भेटिन्छन्। सारसले खेतबारीका किरा, फट्याङ्ग्रा र चिप्ले किरा आदि खान्छ। बस्न र फुल पार्नका लागि यसले सिमसार अर्थात् पानीले ढाकिएका ठाउँमा गुँड बनाउँछ। यहाँ हामीलाई सारसको छायाङ्कन गर्ने कार्यमा लुम्बिनी विकास कोषका पालेहरूले सहयोग गरिरहेका छन्। केदार पराजुलीले केही समय अघि सारस गणना सम्बन्धी काममा भाग लिएका थिए।
आफ्नो मतलब लुम्बिनी विकास कोषको एरियाभन्दा पनि बाहिर 4-5 किलोमिटर बाहिरसम्म क्रेनको चाहिँ वाच गर्नु भनेर भन्नुभएको थियो र त्यसमा वाच गर्दाखेरि हामीले ठाउँ ठाउँमा गुँड भेटियो अनि ठाउँ ठाउँमा बच्चाहरू भेटियो। कतिपय ठाउँका चाहिँ बच्चाहरू यहाँ खाइदिएको पनि भेटियो। अब वैशाख जेठको समयमा पानी नभएको बेलामा यिनीहरू चाहिँ खोलाको किनारमा गएर बस्छन्। त्यतिखेर चाहिँ यिनीहरूको सबै एक ठाउँमा हुने ऊ हुँदो रहेछ, हुने रहेछ। अनि पछि यिनीहरूले अब यो बर्खा लागेपछि जोडी जोडी छुट्टिएर हिँड्छन् अनि एक ठाउँमा अर्को ठाउँको जोडी आयो भने यिनीहरूले बस्न दिँदैनन्। अनि हिउँद ताक यिनीहरूले बच्चा निकालेपछि बच्चाहरूलाई चराउँछन्, बच्चाहरूसित सँगै हिँड्छन्। त्यति ताक पनि अर्कोलाई चाहिँ आफ्नो एरियाभित्र आउन दिँदैनन्।
सारस संसारमा पाइने 15 किसिमका क्रेन मध्येको एउटा हो। किसानहरू सारस आफ्नो खेतमा आउँदा सह बढ्छ भन्छन्। क्रेनकी एउटा प्रजाति कर्याङकुरुङ नेपाली आकाशमा देखिँदा किसानहरू काँक्रा फर्सी रोप्ने बेला भयो भन्ने ठान्दछन्। घट्दै गएका सारसको संरक्षणका लागि अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसनले नेपालमा काम सुरु गरेको छ। यसका लागि जनचेतना अभिवृद्धि गर्न सारसका साथै क्रेनका अन्य प्रजातिका बारेमा स्लाइड प्रदर्शनी गरिएको थियो।
अन्तर्राष्ट्रिय क्रेन फाउन्डेसनले लुम्बिनी विकास कोषको केही जमिन भाडामा लिएर त्यहाँ सारस आरक्ष स्थापना गर्न लागेको छ।
यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।